पार्टी हान्दैछौँ हामी, पार्टी गर्न जाँदैछौँ। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि thank you so much for 14K subscribers. आज चाहिँ म यहाँनिर साथीहरू भेट्न जाँदैछु, पहिलाको बेकरीमा काम गर्ने दाईहरू भेट्न जाँदैछु। धेरै भयो नभेटेको। अनि आज चाहिँ एउटा दाईको बर्थडे रहेछ, फोन गरेको गरे हुनुहुन्थ्यो, त्यही भएर यसो म जाँदैछु अहिले चाहिँ। हिजो रातभरि पानी परेर हल्का जाडो छ क्या, न अहिले दिउँसो चाहिँ गर्मी हुन्छ होला, त्यही भएर ब्याग बोकेको छु त्यो ज्याकेट हाल्नलाई। अहिले चाहिँ अब चिसो चिसै छ भनौँ न, त्यही भएर चाहिँ अब ज्याकेट स्याकेट लगाएको छु। धेरै नै इनएक्टिभ भएको थियो युट्युबमा, त्यो पनि अब हजुरहरूले अहिलेसम्म नै सपोर्ट गरिराख्नु भएको छ। त्यसको रिजन चाहिँ अभियसली अब हल्का मेन्टल प्रेसर थियो मेरो, अनि त्यो पछि वर्क प्रेसर, मेन्टल प्रेसरहरूले गर्दा चाहिँ बिचमा चाहिँ म भिडियोहरू जे होस् मैले क्विटै गरिसकेको थिएँ युट्युब, त्यस्तो खासै एक्टिभ थिएन। त्यो पनि अहिले आएर मैले हल्का भ्लगहरू हाल्दा पनि हजुरहरूले सपोर्ट चाहिँ जे होस् राम्रै देखाइराख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। अब चाहिँ कलेजहरू पनि सकियो होइन, होपफुली सबै राम्रो हुन्छ। त्यही भए पनि अब चाहिँ हल्का स्टेबल भइन्छ कि, हल्का अर्न गरेर हल्का सेभिङ हुन्छ कि भन्ने आश छ। पढुन्जेल त अब एज अ स्टुडेन्ट त सेभिङ अभियसली हुँदै हुँदैन। बल्ल तल्ल यत्रो दुःखपछि चाहिँ मेरो पढाइ सकेको छ। होपफुली अब आउने दिनहरू चाहिँ राम्रो हुन्छ होला, मेबी स्टेबल हुनसक्छ होला जस्तो लाग्छ होइन। अनि हजुरहरू अहिले त के अरे 2026को इन्टेकको लागि अहिले टेन्सन नलिनु होला, जे हुन्छ म गर्छु भनेर आउनु होला होइन। त्यस्तो डराउनु पर्ने केही पनि छैन। त्यही हो, काम चाहिँ गर्नै पर्छ, काम नगरी चाहिँ हुँदैन। मेबी हजुरहरूको अब सुत्ने टाइम पनि मिल्दैन, अनि अभियसली फ्यामिलीहरू पनि मिस गर्नुहुन्छ हजुरहरूले यहाँ आइसकेपछि चाहिँ। मेन भनेको चाहिँ अब चाडपर्वमा वाइल्डै मिस हुन्छ आफ्नो घर चाहिँ। अनि अरू बेला भनेको त्यस्तै हो, हल्का सिङ्गल हो भने चाहिँ यहाँ आएर अब डिपेन्डेन्टमा आउने भए चाहिँ हल्का सजिलै हुन्छ, दुईजनाको अर्निङ हुन्छ। एक्लै आयो भने चाहिँ फिजहरू, रेन्टहरू, ग्रोसरिजहरू सबै एक्लै गर्नुपर्छ। त्यही भएर चाहिँ वाइल्डै गाह्रो हुन्छ एक्लै चाहिँ। दुईवटा काम चाहिँ गर्नै पर्छ कलेज फिजहरू तिर्नलाई भए पनि। अनि हजुरहरूसँग टाइम खासै हुँदैन, नेपालमा बोलिराख्न पनि टाइम हुँदैन, किनकि 5-6 घन्टा फ्रीमा सुत्ने टाइम चाहिहाल्यो। अनि यत्तिकै पनि इरिटेट फिल भइरहेको हुन्छ, दिमाग ह्याङ भइरहेको हुन्छ, अनि कोहीसँग बोल्न पनि मन लाग्दैन त्यस्तो बेलामा। सो त्यही नै हो, हजुरहरूले त्यही नै भन्छु म। अनि डराउनु पर्ने केही पनि छैन। कमेन्ट गरिराख्नु भएको थियो, 2026 इन्टेकमा आउँदैछु, मलाई लास्ट डर लाग्यो भनेर। डराउनु पर्ने केही छैन। मैले यो मेरो भिडियोहरू बनाउनुको मेन रिजन भनेकै हजुरहरूलाई अवेर गराउनलाई हो। मेन कुरा चाहिँ अब म नेपालमा हुँदाखेरि मैले कति हेर्थेँ, नेपालीहरूले खासै भिडियोहरू खासै भन्दा पनि कोहीले पनि हाल्दैन थियो त्यो बेला, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यहाँ आइसकेपछि फर्स्टमा के गर्ने, त्योहरू केही पनि थिएन। मैले हेर्दाखेरि इन्डियनहरूले चाहिँ बनाउँथ्यो, इन्डियनहरूको उबर इट्सहरू गरेको हेर्थेँ, ए यस्तो पनि काम हुँदो रहेछ है भन्ने मलाई त्यस्तरी थाहा हुन्थ्यो। रिसर्च गर्दाखेरि मैले मेनली अब इन्डियन भ्लगरहरूको हेर्थेँ भ्लग्सहरू चाहिँ, अनि नेपालीहरू कोही पनि थिएन। सो मैले आउने बित्तिकै 2 दिनपछि चाहिँ म पछि आउने जे होस् भाइ दाइ जो पनि हुनुहुन्छ हजुरहरूलाई चाहिँ हल्का सजिलो होस्, मेरो भिडियोबाट नि कतिपय कुराहरू थाहा पाउन सक्नुहुन्छ भनेर चाहिँ मैले भिडियो भ्लगहरू बनाउन स्टार्ट गरेको थिएँ। त्यसको रिजल्टमा हजुरहरूको एप्रिसिएसनहरू पनि लास्टै राम्रो थियो, हजुरहरूले दिनुभएको फिडब्याकहरू राम्रो थियो, भ्युजहरू राम्रो गइरहेको थियो। तर बिचमा मैले भनिहालेँ होइन, मेन्टल प्रेसरले गरेर हल्का वर्क प्रेसरले गरेर भिडियोहरू बनाइनँ। अगाडि बाटो हेर्दै हिँडिरहेको छु क्या मैले। ल हजुरहरूलाई त्यही नै हो। अब चाहिँ म भिडियो रेगुलर हाल्ने प्रयास गर्नेछु, किनकि अहिले तिहारमा खासै काम हुँदैन। सो हजुरहरूलाई म एकछिनमा भेट्छु है त। रोडहरू काट्नुपर्छ कि गाडीहरू चाहिँ अहिले हान्यो भने ल्याङ हुन्छ। सो एकछिनमा भेट्छु, let's go. So morning view चाहिँ यस्तो छ है। यो चाहिँ क्याम्बेल टाउनको सपिङहरू गर्ने ठाउँ। यहाँनिर केमिस्ट छ, यहाँनिर अब नेपाली पसल चाहिँ एक दुईवटा मात्र छ यता। अनि त्यही फाटाफुटो छ क्या, चाहिनेहरू चाहिँ सबै छ भनौँ न। हजुरहरूलाई अब चाहिने कुराहरू चाहिँ सबै यहीँभित्रै पाउन सक्नुहुन्छ। सो जिमदेखि लिएर सबै कुरा यहाँनिर भित्र छ, छन चाहिँ सबै छ। त्यो नि हल्का एरिया चाहिँ त्यस्तो बिजी एरिया होइन क्या यो, मान्छेहरू पनि त्यति हिँड्दैन, हिँड्न चाहिँ यता यो एरियामा चाहिँ। मैले अब कतिचोटि भनिसकेँ। सो आज के के हुन्छ होइन, हामी हेरौँला। त्यहाँ गएर हल्का बार्बिक्यूहरू गरिन्छ होला, हल्काहरू हजुरहरूले देखाउँछ है त एकछिनमा त्यहाँ पुगेर। अनि मेरो चाहिँ हिजो अब रातभरि काम थियो, हल्का डार्क सर्कलहरू देखेको होला यहाँ पनि, त्यो पनि केही छैन। गएर एकछिन बसेर चाहिँ म फर्किन्छु होला त्यहाँबाट। त्यही नै हो, हल्का चिसो चिसो छ। आज पानी परेको रहेछ हिजो राति, त्यही भएर जाडो भइरहेछ। नभए चाहिँ अहिले वाइल्ड, कहिले अस्तिसम्म वाइल्ड गर्मी थियो कि, अनि त्योपछि अस्ति त्यो कलेजबाट फर्किने बेला पो त अनि यस्तो चिसो भएको, त्योबाट चाहिँ हल्का चिसै चिसै छ क्या मौसम। सो निस्किन्छु, पसलहरू कुनै पनि खुल्ला छैन यता। यता चाहिँ ठ्याक्कै टाइमिङमा मात्र खुल्दो रहेछ क्या, 9-10 बजीतिर सबै बन्द छ अहिले। हर्सिलमा चाहिँ फेरि 6-7 बजी नै खुल्छ नेपाली पसलहरू। आज अब धेरै पछि हर्सिल जाँदैछु, कति ग्याप पछि होइन, अनौठो लाग्छ अब। सो आज म त्यो दाइहरूको इन्टरभ्यू लिन्छु त्यहाँ गएर है त, त्यो के भन्छन् केटाहरू। तर हल्का त्यहाँ भिडियो गर्नलाई चाहिँ हल्का गाह्रै छ, गएरै मुख कन्ट्रोल हुँदैन क्या केटाहरू भेटेपछि। अनि त्यही भएर जे होस् हल्का म्युट गरेर हाल्नुपर्छ त्यहाँको भिडियोहरू चाहिँ। स्टेसन चाहिँ हल्का टाढा छ क्या मेरो रुमबाट, 10-15 मिनटै लाग्छ स्टेसन पुग्नलाई चाहिँ। सो यताबाट गइदिउँ न, गल्ली रहेछ यता। यो चाहिँ यहाँ क्याम्बेल टाउनको त्यो मुभी हेर्ने ठाउँ क्या। यहाँ चाहिँ फेरि नेपाली फिल्महरू चाहिँ खासै चल्दैन, त्यही इङ्ग्लिस मुभिजहरू मात्रै चल्छ, किनकि नेपालीहरू धेरै नै नबस्दो रहेछ यता। त्यही भएर हर्सिल एरिया, अर्बन एरिया चाहिँ नेपालीहरू वाइल्डै छ, त्यता चाहिँ नेपाली मुभिजहरू चलिरहेको हुन्छ। त्यो छिट्टै अब ओस्मो पकेट 3 किन्छु भन्ने सोचेको थिएँ, तर I change my mind होइन। अहिले चाहिँ 4 लन्च हुन लागेको रहेछ। जे होस् रिलिज डेट चाहिँ थाहा भएन, probably within 2 or 3 months उनीहरूले चाहिँ अब लन्च गर्छ होला 2-3 महिनामा चाहिँ। त्यही हो, 2025भित्रै लन्च हुन्छ भन्थ्यो, त्यही किन्छु म चाहिँ, लन्च हुने बित्तिकै म त्यो किन्छु। अनि धेरै चिजहरू आउन बाँकी छ गाइजहरू होइन। मैले अब के गर्छु टिआर पछि, मैले के गर्नेवाला छु, म अस्ट्रेलिया बस्छु कि बस्दिनँ त्यो पनि मलाई अहिलेसम्म थाहा छैन। अनि त्यही हो, मैले के के गर्छु यो जर्नीमा चाहिँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन, अनि हजुरहरूले पनि त्यहाँबाट सिक्न सक्नुहुन्छ के गर्दा ठिक हुन्छ भनेर। अब मलाई नै थाहा छैन मैले के गर्छु भनेर चाहिँ। अनि हजुरहरूले कोर्सेसहरू के पढ्दा ठिक हुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। So I'll make a video for that particular subject. So म त्यसको लागि छुट्टै भिडियो बनाउँछु। अहिले भनेर फेरि हल्का ऊ हुन्छ भनेर, अहिले भनेर फेरि खासै बुझिँदैन क्या, ठ्याक्क म लिस्टहरू बनाएरै भिडियो बनाउँछु त्यसको। त्यो हजुरहरूलाई अब एकछिन भेट्छु है त। म रोड काट्नुपर्ने भयो क्या यहाँबाट स्टेसन, त्यहाँ अस्ति देखाएको थिएँ, स्टेसन जानुपर्ने भयो। रोड काट्छु, गाडी आयो भने ब्ल्याङ ब्लुङ हान्छ फेरि। सो एकछिनमा भेट्छु, let's go. Train गइरहेको रहेछ, अब यही ट्रेन हुनसक्छ है मेरो ट्रेन चाहिँ उता जाने। एकछिन रोक्छ जस्तो लाग्यो यो ट्रेन, किनकि बिस्तारै हिँडिरहेको छ। सो एकछिन रोक्छ जस्तो लाग्यो यो ट्रेन। कति अब थौडा मात्रै देखाउनु होइन, ब्याकग्राउन्डहरू पनि देखाउनु पऱ्यो नि कस्तो छ भनेर। ठाउँ चाहिँ ओपरै छ अस्ट्रेलिया होइन, घुम्नलाई चाहिँ लास्टै खतरा ठाउँ हो। वान अफ the best कन्ट्रीमै गनिन्छ, किनकि वेदरको हिसाबले पनि वान अफ the best country नै हो, सेक्युरिटीको हिसाबले पनि one of the best country हो। अनि हजुरको अब यस्तो घुम्ने कुरामा पनि one of the best country नै हो। तर मेन कुरा भनेको हामी त अब पढ्न आएको स्टुडेन्ट, एज अ स्टुडेन्ट भएर आइसकेपछि चाहिँ लास्ट गाह्रो हुने हो क्या। नभए घुम्न मात्र आउने हो भने चाहिँ अब पैसा छ भने चाहिँ राम्रो हो, धेरै मजा हुन्छ। पैसा चप्प छ भने चाहिँ रमाइलो चाहिँ धेरै गर्न सकिन्छ यहाँ चाहिँ। सो त्यही नै हो, एकछिनमा भेट्छु। गाइजहरू, अहिले चाहिँ म हर्सिल आइपुगेको छु, केटाहरूलाई कुर्दैछु, केटाहरूको काम सकिन लाग्छ अरे, सकेर आइसक्यो भन्दै थियो, यहाँ बाटोमा 2 मिनट लाग्छ भन्दै थियो। सो अब चाहिँ चिया खान जान्छु। अस्ट्रेलियन पोस्ट अगाडि छु, यहाँ पहिला वाइल्ड चिया खाएँ यहाँ बसेर। सो अब केटाहरू भेट्छु अनि त्यताबाट हामी उता बार्बिक्यूहरू गर्न जान्छौँ होला। सो हजुरहरूलाई एकछिनमा भेट्छु है त, केटाहरू भेटिसकेपछि भेटौँला। Let's go. हामी पार्टी गर्न जाँदैछौँ, बियर सियर केटाहरू छन्।
के कुरो?
पढ्ने हो कि टिआर एप्लाई गर्ने हो कि?
मास्टर पढ्ने भइसक्यो त। कहाँ टिआरसिआर एप्लाई गर्छु त मैले अनि।
लिँदै गर्छ अझै।
दुई तिनवटा खानेहरूलाई।
पार्टी हान्दैछौँ।
सब यता आएर बस्यो, मैले त खानु खाएँ।
त्यो चिसो टेस्टै नआयो कि।
अनि त? बसौँ बसौँ ल।
बरु एकछिन हालिदिनु पर्ने त्यसलाई।
अगाडि सबलाई।
यस्तो चलिरहेको छ है हाम्रो चाहिँ। बर्थडे दाइको हो।
जग्गा के पो देखाएको छ गाइदिएले?
जुत्ता।
निकाल न।
गुचीको चस्मा आयो होइन?
यसको चाहिँ एउटा चस्मा किनेछ, जहिले गुच्चीको चस्मा, यो त्यो कुरै त्यही हुन्छ क्या।
यसो हुने खाने भने।
सो गाइजहरू, भर्खरै म चाहिँ अब घर आइपुगेँ होइन, अनि त्यही हो, पार्टी सार्टी गरियो। होपफुली अब हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि यो पछिको भिडियो चाहिँ मैले 2026 इन्टेकमा के के इम्पोर्टेन्ट हुन्छ, के गर्दा चाहिँ ठिक हुन्छ, त्यसको बारेमा भिडियो बनाउनेवाला छु। होपफुली हजुरहरूलाई अब त्यो भिडियो पनि मनपर्छ होला। त्यही हो, अब हजुरहरू नयाँ हुनुहुन्छ भने make sure you guys subscribe to my channel for more updates होइन। अब त्यस्तै त्यस्तै इन्फर्मेटिभ भिडियोहरू पनि आउनेवाला छ। सो अहिले अब चाहिँ म सुत्नुपर्छ, किनकि रातभरि पनि सुतेको छैन। अनि अहिले चाहिँ अब सुत्नुपर्छ म। धेरै भइसक्यो नसुतेको, लास्टै भइसक्यो, आँखाहरू नि सुन्निसक्यो। त्यही भएर अब आँखाहरू नै सुन्निसक्यो, सुत्नुपर्छ। हजुरहरूलाई म अर्को भिडियोमा भेट्छु है त। See you guys in next video.